मंगलबार राजधानीमा लिम्बू चलचित्रसँग सम्बन्धित एफएलएफ अवार्ड 2073 को आयोजना भएको छ। एफएलएफ अवार्ड 2073 फाल्गुनन्द फिल्म्स प्रालीले आयोजना गरेको हो। अवार्ड कार्यक्रममा सूचना तथा संचार मन्त्री राम कार्कीले आफ्नो भाषा र संस्कृति रहे मात्र जात जाति रहने, जात जाति रहे मात्र राष्ट्रिय पहिचान रहने बताउनुभयो।
त्यसैले कुनै जातिलाई दबाइदिनु छ भने त्यसको भाषालाई दबाइदिए पुग्छ। त्यसको भाषालाई दबाइदियो भने त्यो जातिको संस्कृति, त्यो जातिको गौरव सबै कुरो कमजोर हुँदै जान्छ। कसैलाई दबाएर थिचेर होइन, त्यसलाई पूर्ण विकसित हुने अवसर दिएर, full fervent development of every and each culture of Nepal, त्यसलाई त्यसरी बढोत्तरी गर्दै लगेर हामी यस्तो ठाउँमा पुग्नुपर्छ कि जहाँ हाम्रो परिचय नेपालीभन्दा पुगोस्।
एफएलएफ अवार्ड 2073मा किशोर लिम्बूले चलचित्र अम्लारी फुलबाट उत्कृष्ट निर्देशकको अवार्ड हात पारेका छन्। उत्कृष्ट कथामा किशोर सुब्बा, म्युजिक भिडियोतर्फ उत्कृष्ट गीतकार सुभाष नेङमाङ, उत्कृष्ट संगीतकार धनवीर सावा, उत्कृष्ट गायिका मनु नेङमाङ, उत्कृष्ट नायिका निशा पोमो र उत्कृष्ट नायक आशिष लेङदेनले अवार्ड हात पारेका छन्। उत्कृष्ट सम्पादकमा सुरेश रावत, छायाकार रविन्द्र बराल र गायकमा सुमन सामसुहाङले अवार्ड हात पारेका छन्। जुरी अवार्ड भने हेलिहाङ हाटपारे पालाङ समूहले पाएका छन्। एफएलएफ अवार्ड 2073 लिम्बू चलचित्रको इतिहासमा पहिलो पटक आयोजना भएको हो। फाल्गुनन्द फिल्म्स प्रालीले आयोजना गरेको एफएलएफ अवार्डले आगामी दिनमा भाषाभाषीका चलचित्र निर्माणमा प्रोत्साहन मिलेको कलाकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।